23 गते जेनजीहरूले, जेनजी पुस्ताले आन्दोलनको घोषणा गरे र देशव्यापी रूपमा त्यो आन्दोलन स्वतःस्फूर्त रूपमा युवा पुस्ताका साथीहरू सडकमा आउनुभयो। मुख्यतया मैले फेरि पनि भने दुईटा माग लिएर, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, एउटा सुशासनको माग लिएर उहाँहरू देशभरि पालिका केन्द्रित, सडक केन्द्रित, सदरमुकाम केन्द्रित भएर, राजधानी केन्द्रित भएर उहाँहरूले आन्दोलन सुरु गर्नुभयो। पहिलो दिनको आन्दोलन कोहलपुर नगरपालिकामा पनि वास्तविक जेनजीहरूले आन्दोलनको मोर्चा सम्हालेर नगरपालिकाको चाहिने गेटमा आउनुभएको थियो। म कार्यव्यस्तताले, म एउटा मिटिङ, महत्त्वपूर्ण बैठकले गर्दा कोहलपुरभन्दा बाहिर थिएँ। त्यहाँ धेरै साथीहरू हामीले पनि चिनेकै, हामीसँगै सम्पर्क भएका साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले अनुरोध गर्नुभयो, तपाईँले यो हाम्रो आन्दोलनलाई कमजोर सोचिदिनु हुँदैन, यसमा तपाईँ आएर आफ्नो धारणा राखिदिनुपर्छ, तपाईँको धारणा पनि हामी प्रष्ट रूपमा चाहिँ सुन्न चाहन्छौँ, तपाईँको धारणा हाम्रा मागहरूप्रति छ कि छैन भनिसके।
मैले महत्त्वपूर्ण कार्यक्रम छोडेर म आएँ। आइसकेपछि नगरपालिकाको गेटमा तपाईँले पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियो सुरक्षितै होला। मैले त्यहाँ सरसर्ती त्यहाँ आन्दोलनमा उपस्थित भएका साथीहरूको अनुहार पढ्दै गर्दा मैले केही त्यस्ता अनुहारहरू देखेको थिएँ जो समाजमा अत्यन्तै उच्छृङ्खल, समाजमा समाजको चाहिने एउटा आपसी सद्भावलाई भड्काउने व्यक्तिगत लोभ लालचमा फँसेका अनुहार देखिसकेपछि मैले त्यहीँ बोलेको छु, यो विशुद्ध जेनजीहरूको आन्दोलन हुनुपर्छ। यो आन्दोलनले उठाएका दुईटा मुख्य मागप्रति म आफै पनि त्यसमा समर्थन जनाउँदछु र हामी जस्ता जनप्रतिनिधिहरूलाई यो पुस्ताले यो जान्ने बुझ्ने